हाम्रो इच्छा शक्तिबाट हाम्रो जीवन सञ्चालन हुन्छ। हामी जस्तो इच्छा गर्छौँ त्यही कर्म गर्छौँ। सबैभन्दा पहिला त इच्छा आउँछ मनमा। जस्तो इच्छा उस्तै विचार, जस्तो विचार उस्तै कर्म। हाम्रा इच्छाहरूले कर्मको सिर्जना गर्छन्। कर्मको सर्जक इच्छाहरू हुन्। जस्तो इच्छा उस्तै कर्म, जस्तो कर्म उस्तै परिणाम। त्यसैले मूल समाउनु पर्यो इच्छालाई। कस्तो छ हाम्रो इच्छा? इच्छा शक्ति भनिन्छ नि, इच्छाबाटै सबै कुरा हुन्छ। मूल शक्ति, मूल केन्द्र नै हाम्रो इच्छा हो। हाम्रो मनमा हामी विचारहरू आइरहन्छ भन्छौँ, मनमा कुरा खेल्या खेलै गर्छ, एकैछिन शान्त हुँदैन मन, मन छटपटिन्छ भन्छौँ। छटपटिया होइन, मनमा अनियन्त्रित इच्छाहरू आएको। जति धेरै इच्छा मनमा आउँछन् उति धेरै विचार आउनु पर्यो। इच्छा पूर्तिको लागि त विचार चाहियो नि, आइडिया खेलाउनु पर्यो नि त। के गर्दाखेरि मेरा इच्छा पूर्ति हुन्छन् होला, यही कल्पना गर्नु, यही सोचिरहनुलाई विचार भनिन्छ। र विचार एउटा नियन्त्रित हुन्छ, अर्को अनियन्त्रित हुन्छ। नियन्त्रित इच्छाबाट जन्मिएको नियन्त्रित विचार, अनियन्त्रित इच्छाबाट जन्मिएको अनियन्त्रित विचार। अब यो अनियन्त्रित इच्छा चाहिँ कसरी जन्मिन्छ? मूल कुरा के हो भने अनियन्त्रित विचार आएर दुःख पाइएको छ भने यो अनियन्त्रित विचारको सर्जक अनियन्त्रित इच्छा हो भने यो अनियन्त्रित इच्छा चाहिँ जन्मिन्छ कहाँबाट, केबाट आउँछ? जति हामी सङ्कुचनमा जान्छौँ त्यति धेरै विचारहरू जन्मिँदै जान्छन्। जति हामी फुक्दै जान्छौँ, खुल्दै जान्छौँ, त्यति हामीलाई विचारको बोध हुँदैन, इच्छाहरूको पनि त्यति धेरै बोध हुँदैन अथवा त्यस्तो अनुभूति हुँदैन। किनभने नि ठुलो ठाउँमा जति धेरै भए नि अटिन्छ नि। पाँचजना मान्छे बसेका छन् भने पनि ठाउँ फराकिलो छ भने केही असुविधा हुँदैन, मजाले बस्न सकिन्छ। तर साँगुरो ठाउँ पर्यो भने पाँचजना मान्छे बस्न कठिन हुन्छ। त्योभन्दा साँगुरो भयो भने चारजना कठिन होला, तिनजना होला, दुईजना। कुनै कुनै ठाउँ यति साँगुरो हुन्छ एकजना मान्छे पनि अट्न नसकिने हुनसक्छ। जति हामी साँगुरिँदै जान्छौँ त्यति समस्या बढ्दै जान्छ, जति हामी खुल्दै जान्छौँ त्यति समस्या समाधान हुँदै जान्छ। खेल्ने ठाउँ चाहिन्छ, मेरा इच्छाहरूले पनि खेल्ने ठाउँ चाहिन्छ, विचारहरूले पनि खेल्ने ठाउँ चाहिन्छ। हामीले हाम्रो जीवनमा समस्या छ, हामीलाई थाहा छ। समस्या नभइकन इच्छा जन्मिँदैन। पहिला त समस्या नि, केही अभावबाट मात्रै इच्छा जन्मिन्छ, भावबाट इच्छा जन्मिँदैन। मलाई पुग्यो, मसँग छ भनेपछि के को इच्छा? जे चाहिएको थियो मसँग छँदैछ, भएपछि अर्को नयाँ इच्छा गर्नु परेन। जब म अभाव महसुस गर्छु, मसँग छैन भन्ने महसुस गर्छु, त्यहाँबाट इच्छा जन्मिन्छ। र यही अभावलाई हामी समस्या भन्छौँ। अहिले जीवनमा जे जति समस्या छ, समस्या भने के हो? त्यही अभाव त हो नि। मैले जे खोजेको थिएँ त्यो छैन, मैले खोजेभन्दा विपरीत स्थिति छ। यही अभावलाई चाहिँ हामी समस्या भन्छौँ। र यो समस्याबाट इच्छा जन्मिन्छ। समस्या समाधान गर्नु पर्यो नि, अनि इच्छा जन्मियो। अब मूलत सङ्कुचनबाट उठ्नको लागि अथवा फैलिनको लागि, विराट ठुलो हुनको लागि समस्या कहाँ देख्यौँ त्यो हेर्नुपर्छ। तपाईँ हामीले जे जति आज समस्या देखेका छौँ, कुन ठाउँमा समस्या देखेका छौँ त्यो हेरौँला। यहाँबाट समाधानको बाटो खोज्न सजिलो हुन्छ। समस्या छ कहाँ? तपाईँले देखेको समस्या कहाँ छ? घरमा समस्या हो? मेरो समस्या भनेको मेरा परिवारहरूको बानी बेहोरा हो। मेरा छोराछोरी जस्तो प्रकारको आचरण गर्छन् अथवा जस्तो व्यवहार छोराछोरीले गर्छन् त्यो व्यवहार नै मेरो लागि समस्या हो।
मेरो श्रीमतीको जस्तो व्यवहार छ म प्रति या अरूप्रति, त्यही मेरो लागि समस्या हो, या मेरो श्रीमानको जस्तो व्यवहार छ, जस्तो काम गर्छ, त्यही नै मेरो लागि समस्या हो? समस्या कहाँ छ पहिला त्यो खोजौँ। हामी आफ्ना परिवारहरूको आचरणमा समस्या देख्छौँ र जहाँ समस्या देख्छौँ समाधान पनि त्यहीँ खोज्छौँ। श्रीमतीको व्यवहारमा समस्या देखेँ, श्रीमानको व्यवहारमा समस्या देखेँ, आमा बाउको या छोराछोरी या दाजुभाइ या दिदीबहिनी या इष्टमित्र यिनीहरूको व्यवहारमा मैले समस्या देखेँ भने अब म समाधान पनि त्यहीँ खोज्नु पर्यो, अन्त जाने त कुरा भएन, म त्यहीँ अल्झिन्छु। अब समाधान खोज्दा फेरि कति कठिनाई हुन्छ भने नि, अरू मानिसको व्यवहारमा समस्या देखियो, सुधार गर्न अत्यन्तै कठिन। अब उसले सुधार गर्नुपर्छ, आफूले गरेर हुँदैन भने मान्दैन, अनि के गर्नु? अनि हाम्रो पुरै जीवन ऊर्जा उसको समस्या समाधानमा लाग्छ, पुरै शक्ति त्यहाँ लाग्छ। अरू हामी रचनात्मक काम केही पनि गर्न सक्दैनौँ, अरू महत्त्वपूर्ण काम गर्नै सक्दैनौँ। हामी एक अर्काको बानी सुधार्नमै आफ्नो भयभरको जीवन ऊर्जा खर्च गर्छौँ। यसको बानी कसरी सुधार्ने होला, यसलाई कसरी ठिक बनाउने होला, यसलाई यो कुलत लागेको छ यसबाट कसरी मुक्त गर्ने होला, यो व्यक्तिमा यति समस्या छ, यो व्यक्ति यति नराम्रो छ, यसलाई राम्रो कसरी बनाउने होला, यसैमा हाम्रो सारा शक्ति खर्च हुन्छ र हामीले केही नयाँ काम गर्नै सक्दैनौँ। नयाँ काम गर्ने सामर्थ्य हुँदैन। किन हुँदैन भने नि, नयाँ काम गर्ने इच्छा जन्मिनु पर्यो नि। इच्छाले कर्म गराउँछ। हाम्रो इच्छा त खालि अर्कोलाई सुधार्ने मात्रै छ, यो बिग्रियो भन्ने मात्रै छ, यसलाई बनाउनु पर्यो। यसैलाई अलिकति फर्केर कतै मेरो दृष्टि बिग्रिएको त होइन, आफ्नो हेर्ने दृष्टिकोण गलत भएको त होइन भनेर आफूतिर फर्केको भए चाहिँ अलिकति मिलाउन सजिलो हुन्थ्यो। आफ्नो मनमा समस्या देखेको भए अथवा आफ्नो सोचमा, आफ्नो कर्ममा समस्या देखेको भए मिलाउन सजिलो हुन्थ्यो, किनभने मेरो कुरा चाहिँ म मिलाउन सक्छु, तर अब अर्काको कुरा म मिलाउन सक्दिनँ, समस्या अरूमा देखाएको छु। यो सानो सानो कुरामा समस्या देख्नु नै दुःखको मूल कारण हो। परिवारमा समस्या, श्रीमानमा समस्या, श्रीमतीमा समस्या, बाबाआमामा समस्या, साथीभाइमा समस्या, इष्टमित्रमा समस्या, अरूमा समस्या देख्नु यो दुःखको मूल कारण हो। यसले सङ्कुचनमा लैजान्छ। सानो एउटा व्यक्तिमा समस्या देखियो नि, एकजनामा समस्या देखियो, बडो गाह्रो हुन्छ। र त्यो एकजनाको समस्या समाधान भए पनि हामी खुसी हुन सक्दैनौँ, सन्तुष्ट हुन सक्दैनौँ, किनभने उसको समस्या समाधान गर्न पाएको छैन, अर्कोमा समस्या सुरु हुन्छ, फेरि फेरि अर्कोमा हुन्छ। कतिको सुधार गरेर साध्य लाउनु। व्यक्तिबाट अलिकति फैलियो। कसैले के देख्यो भने नि, घरमा समस्या देखेन, घरमा उसले हेरेन, समस्या त हुन्छन्, जहाँ हेर्छौँ त्यहीँ हुन्छ, जता दृष्टि दिन्छौँ त्यहीँ हामी समस्या देख्छौँ, देख्ने बानी छ। उसले आफूलाई अलिकति फराकिलो बनायो, समाजमा समस्या देख्यो। घरमा समस्या देख्थ्यो पहिला, आफ्नो दृष्टिलाई फराकिलो बनायो, समाजमा समस्या देख्न थाल्यो। ओहो, हाम्रो समाजमा यो समस्या छ, यसलाई चाहिँ मैले समाधान गर्नुपर्छ। अब यो व्यक्ति फैलियो, फुक्यो। उही हो, समस्या देख्या त हो, तर पहिला सानोमा देख्थ्यो, अब ठुलोमा देख्यो, समाजमा समस्या देख्यो। अब समाजको समस्या समाधान गर्न खोज्दाखेरि कुनै पनि व्यक्ति तनावमा जाँदैन, अप्ठ्यारोमा जाँदैन, किनभने त्यो सामूहिक हुन्छ नि। समाधान भए पनि हुन्छ, नभए पनि चिन्ता हुँदैन। जसरी घरमा भयो भने चाहिँ व्यक्तिगत हुन्छ, यहाँ सामाजिक हुँदैन। घरको कुरा व्यक्तिगत हो। यो व्यक्तिगतले चाहिँ भित्र सताउँछ, किनभने सहारा हुँदैन कि अरू मान्छे कसैले समर्थन गर्ने पनि हुँदैनन्, विरोध गर्ने पनि हुँदैनन्। समर्थन पनि आफ्नै, विरोध पनि आफ्नै। नराम्रो देखाएको थियो आलोचना गर्ने पनि आफै, राम्रो भयो बनाउन सकियो भने प्रशंसा गर्ने पनि आफै। अब गरिदिने हुँदैनन्, सानोमा छ नि। जब समाजमा हामी जान्छौँ, समाजमा गइसकेपछि चाहिँ फराकिलो भयो, ठुलो भयो। अब त्यहाँ समर्थन गर्ने पनि धेरै हुन्छन्, बिग्रिँदा आलोचना गर्ने पनि धेरै हुन्छन्। जे भए पनि सामूहिक हुन्छ। मेरा पक्षमा पनि धेरै मान्छे हुन्छन्, विपक्षमा मात्रै होइन। कति विपक्षमा होलान्, कति पक्षमा होलान् नि। बाहिर एउटा बल हुन्छ, शक्ति, नयाँ शक्ति आउँछ। किनभने त्यहाँ मेरो मात्रै शक्ति हुँदैन। त्यो समस्या समाधान गर्दा जति धेरै मान्छेलाई फाइदा हुन्छ, ती फाइदा हुने मानिसहरूको शक्ति पनि मसँग हुन्छ। म बिस्तारै शक्तिशाली बन्दै जान्छु। अब घरको समस्या समाधान गरेँ भने त शक्ति आउँदैन। कहाँबाट आउँछ र शक्ति? सामूहिक शक्ति आउँदैन, अरूको शक्ति आउँदैन। मैले श्रीमानमा समस्या देखाएको थिएँ, श्रीमानको समस्या समाधान गरेँ भन्छु, दङ्ग पर्छु, कसैले न प्रशंसा न आलोचना, कहीँबाट केही आउँदै आउँदैन। हाम्रो जीवनले जुन शक्ति प्राप्त गर्नुपर्ने हो, जुन ऊर्जा प्राप्त गर्नुपर्ने हो, त्यो ऊर्जा प्राप्त गर्न सक्दैन। तर समाजमा गयो कि अब ऊर्जा प्राप्त हुन्छ, धेरै मानिसको भाव मतिर आउँछ, धेरै व्यक्तिहरूको समर्थन मतिर आउँछ। ठिक छ, विरोधी पनि होलान्, तर विरोधीले केही पनि फरक पर्दैन, किनभने समर्थक पनि धेरै हुन्छन्। हामीले समस्या कहाँ देख्यौँ, पहिलो हो दृष्टि। कहाँ समस्या देखाएको छौँ? जति ठुलो ठाउँमा समस्या देख्यौँ त्यति हामी पनि ठुलो बन्छौँ, किनभने ठुलो समाधान गर्न सुरु गर्छौँ। जहाँ समस्या देखिन्छ त्यहाँ ठुलो समाधान गर्न सुरु गरिन्छ। यदि मानिसले समाजबाट उठ्दै गयो, राष्ट्रमा समस्या देख्यो, म यो राष्ट्रिय समस्या समाधान गर्छु भनेर लाग्यो भने अब त्यो व्यक्तिको हिसाब के होला? अब उसले नाम मात्रै होइन, प्रतिष्ठा मात्रै होइन, एउटा अनुपम शान्तिको पनि अनुभव गर्छ। किनभने मैले यति ठुलो काम, यति ठुलो राष्ट्रलाई फाइदा हुने काम गरेँ, यत्रो ठुलो समस्या समाधान गर्ने काममा म अगाडि बढिरहेको छु। आत्मगौरव हुन्छ, आत्मसन्तुष्टि हुन्छ। एउटा घरको मान्छेको बानी बिग्रिएको थियो, त्यसलाई तह लगाएर धेरै आत्मगौरव हुँदैन, वाह भन्ने हुँदैन, त्यो आत्मसन्तुष्टि तृप्ति बन्दैन। तर राष्ट्रिय समस्या समाधान गर्न म लागेको छु भने एउटा गौरव हुन्छ, आत्मसन्तुष्टि हुन्छ। त्यसले हाम्रो चेतनालाई माथि उठाउँछ। फराकिलो भयो, हाम्रो समस्या खुम्चिएन, समस्या पनि विराट भयो। हेर्नुहोस्, जीवनमा समस्या त छ, तर कहाँ समस्या देख्यौँ त्यो महत्त्वपूर्ण हो। मेरो इच्छा, मूल इच्छा कस्तो छ? मेरो व्यक्तिगत समस्या समाधान गर्ने इच्छा छ या सामाजिक समस्या समाधान गर्ने इच्छा छ? इच्छा त इच्छै हो, इच्छैबाट कर्म हुन्छ। हामीलाई काम गराउने नै हाम्रो इच्छा हो, तर हाम्रो इच्छा कस्ता छन् आफ्नो मनमा फर्केर हेरौँ। अत्यन्तै स्वार्थी व्यक्तिगत समस्या मात्रै देख्ने र व्यक्तिगत समस्याको समाधान मात्रै गर्न खोज्ने मेरा इच्छाहरू छन् या सामाजिक या राष्ट्रिय समस्याहरू समाधान गर्ने मेरा इच्छाहरू छन्? इच्छा कस्ता छन्? हाम्रो इच्छाले हाम्रो जीवन निर्देश गर्छ। आज हामी यति स्वार्थी भयौँ नि, ठुलो पदमा गएर पनि, राष्ट्रिय समस्या समाधान गर्ने ठाउँमा गएर पनि हाम्रो दृष्टि आफ्नो समस्या समाधानमा मात्रै छ। जतिसुकै माथि उडे पनि हाम्रो दृष्टि जमिनमै छ। एउटा गिद्ध जतिसुकै माथि उडोस् न आकाशमा, तर उसको दृष्टि मरेको मुसामै हुन्छ। त्यसै गरी हामी पनि जति ठुलो अहोदामा पुगे पनि हाम्रो दृष्टि परिवारको लागि सम्पत्ति कसरी जोड्ने, परिवारलाई फाइदा कसरी हुन्छ, मेरो व्यक्तिगत स्वार्थ कसरी पूर्ति हुन्छ, हाम्रो दृष्टि त्यहीँ छ। हाम्रो इच्छा शक्ति आफ्नो आवश्यकता पूर्ति गर्नमा मात्रै छ, समाजको आवश्यकता या राष्ट्रिय आवश्यकता पूर्ति गर्नमा छैन। हाम्रो इच्छा शक्ति निजी छ। यो स्वार्थी इच्छा रहुन्जेलसम्म आत्मगौरव बन्दैन, आत्मतृप्ति आउँदैन, आत्मसन्तुष्टि बन्दैन। जबसम्म जीवनमा सन्तुष्टि आउँदैन नि, तबसम्म आनन्द कहाँ हो कहाँ हो, टाढाको कुरा हो। जुन व्यक्ति आत्मगौरवमा जान थाल्यो, वाह मैले क्या गरेँ, आफूले आफैलाई हेर्दाखेरि मजा आउन थाल्यो, आफूले आफ्नै प्रशंसा गर्ने स्थिति बन्न थाल्यो। म जस्तो हुनुपर्छ व्यक्ति, कति राम्रो सामाजिक काम गरेँ मैले, कति मानिसलाई हँसाएँ, कति मानिसलाई मैले खुसी बनाएँ, म जस्तै मानिस अरू यतिजना भइदिए कति राम्रो हुन्थ्यो होला। एक प्रकारले आफ्नो प्रशंसा गर्ने स्थिति आयो। यसैलाई आत्मगौरव भनिन्छ। गौरव लाग्छ आफै देखेर, आफ्नो अनुहार आफैले ऐनामा हेर्दाखेरि राम्रो लाग्छ। राम्रो काम गर्ने मान्छे राम्रो लाग्दैन र? कति राम्रो काम गरे है मैले, आफैलाई राम्रो लाग्छ। होइन भने आफ्नो अनुहार देखेर आफैलाई विरक्त लाग्छ। आफ्नो अनुहार चाहिँ मन पर्दैन, अर्काको मन पर्ला, तर ऐना हेऱ्यो आफ्नो अनुहार मन पर्दैन। किनभने मनपर्ने काम गरेकै छैन त के मन पर्नु? खालि निजी स्वार्थमा हिँड्या छ, आफ्नै स्वार्थ कसरी पूर्ति गरौँ त्यतातिर मात्रै दौड्या छ। निजी स्वार्थ पूर्ति गर्ने इच्छाले दुःखतिर लिएर जान्छ। सामूहिक समस्या समाधान गर्ने इच्छाले सुखतिर लैजान्छ। त्यसैले हाम्रो मूल दृष्टि कस्तो छ अथवा मूल इच्छा के छ खोजौँ। मेरो निजी समस्या समाधान गर्ने इच्छा हो या सामूहिक समस्या समाधान गर्ने इच्छा? म के चाहन्छु? मेरो निजी व्यक्तिगत प्रगति मात्रै चाहन्छु या सामाजिक राष्ट्रिय प्रगति चाहन्छु? म आफू मात्रै हाँस्न खुसी हुन चाहन्छु या अरूलाई पनि हँसाउन खुसी बनाउन चाहन्छु? आफू मात्रै पेटभरि खान चाहन्छु या अरूलाई पनि खुवाउन चाहन्छु? मिठो स्वाद आफू मात्रै लिन चाहन्छु या अरूलाई पनि दिन चाहन्छु? यो कस्तो छ इच्छा? यो इच्छा हेरौँ ल, मूल इच्छा हो। इच्छाद्वारा नै हाम्रो जीवन निर्मित हुन्छ, इच्छाले नै हाम्रो जीवन बनाउँछ। त्यसैले इच्छाप्रति सजग हुनुपर्छ। मेरो इच्छाहरू कति सङ्कीर्ण छन्, कति खुम्चिएका छन्, त्यतातिर हेर्नुपर्छ। अरू मानिसलाई ठुला देख्छौँ, धेरै प्रगति गरेका मानिसहरू देख्छौँ, नाम कमाएका मानिसहरू देख्छौँ। इच्छा के हुन्छ भने ओहो म पनि नाम कमाउन पाएँ, म पनि ठुलो मान्छे हुन पाएँ, इच्छा त हुन्छ नि। तर ठुलो बन्ने इच्छा राखेर भएन नि। मूल स्वार्थ के छ, मूल इच्छा कस्तो छ त्यो खोज्नुपर्छ। यदि मूल इच्छा व्यक्तिगत प्रगतिको मात्रै छ भने व्यक्तिगत प्रगति मात्रै गरेर कुनै व्यक्ति माननीय हुँदैन, सम्माननीय हुँदैन। सबैले आदर गर्दैनन्, सबैले इज्जत गर्दैनन्। आफ्नो स्वार्थको लागि मात्रै काम गर्ने मान्छेलाई कसले इज्जत गर्छ र? म त्यसको इज्जत गर्छु जुन व्यक्तिले मलाई सहयोग गर्यो। मलाई कहिल्यै सहयोग गर्दैन, ऊ मात्रै आफै खाइरहेको छ भने त्यसलाई म किन इज्जत गर्ने? जतिसुकै मिठो खाओस्, राम्रो लगाओस्, मलाई के मतलब? मलाई त त्यसले दिँदैन, म इज्जत गर्दिनँ। त्यस्तै हो दुनियाँ, जसले दिन्छ त्यसको इज्जत हुन्छ। आज ठुला ठुला मानिसहरू छन्, हामीले अनुभव गरेका छौँ, त्यत्तिकै भएका छैनन्। आज हजारौँ हजार वर्ष पहिला जन्मेका मानिसहरूको पनि हामी इज्जत मात्र होइन पूजा गरेर बसेका छौँ। किन गऱ्यौँ? किनभने नि उनीहरू व्यक्तिगत खुसी अथवा व्यक्तिगत उन्नतिको स्वार्थ राखेनन्, सामूहिक उन्नतिको स्वार्थ राखे। भगवान बुद्ध आफू मात्रै खुसी हुन खोज्नु भएन, आफू मात्रै सम्पन्न, आफ्नो मात्रै प्रगति, आफ्नो मात्रै खुसी हेरेको भए बुद्ध बुद्ध हुनुहुन्थेन। आज हामी सम्झँदैनथ्यौँ। भगवान बुद्धले आफ्नो खुसी हेर्दै हेर्नु भएन, आफ्नो लागि केही गर्नु भएन, आफ्नो स्वार्थको लागि आफ्नो जीवन ऊर्जा खर्च गर्नु भएन, सामूहिक स्वार्थको लागि जीवन ऊर्जा खर्च गर्नुभयो। मानिस दुखी छ, जीवनमा दुःख छ, दुःख छ भने कारण हुनुपर्छ, खोज्नुभयो। दुःख छ जीवनमा भने कहाँ छ दुःख, खोजौँ। उहाँले दुःखको कारण खोज्नुभयो। कारण यदि मानिस भएर जन्मेपछि यो जीवनमा दुःख छ भने दुःखको कारण रहेछ, कारण छ भने निवारण पनि छ नि, औषधि पनि छ नि। दुःखको कारण छ भनेपछि कारणको समाधान पनि होला। जहाँ समस्या छ त्यहाँ समाधान अवश्य हुन्छ, खोजौँ समाधान। भगवान बुद्धले समाधान खोज्नुभयो र उहाँले हामीलाई समाधान दिनुभयो। त्यसकारण आज पनि भगवान बुद्धको याद त्यति नै हुन्छ जति भगवान बुद्धको नजिक हुँदाखेरि त्यहाँका व्यक्तिहरूले गर्थे होलान्। आज भगवान बुद्ध शरीरमा नहुँदाखेरि पनि भए बराबरको याद हुन्छ, पूजा हुन्छ। किनभने सामूहिक समस्यालाई समाधान गर्ने इच्छा उहाँमा जागृत भयो। हामी जबसम्म आफ्ना निजी घेराभित्र बाँधिएका हुन्छौँ, निजी स्वार्थभित्र रुमलिएका हुन्छौँ, तबसम्म त्यो प्रतिष्ठा, त्यो मान, त्यो सम्मान, त्यो इज्जत जुन हाम्रो मूल इच्छा हो अथवा हाम्रो मूल स्वभाव हो, त्यो प्राप्त गर्दैनौँ। हाम्रो मूल स्वभाव चाहिँ फेरि प्रतिष्ठा खोज्ने छ। किनभने प्रत्येक व्यक्ति त चाहिँ सबैको सेवा गर्छस्, सहयोग गर्छस् भन्दाखेरि रमाउँदो रहेछ कि तपाईँ राम्रो भन्दा रमाउँदो रहेछ, नराम्रो भन्दा रमाउँदैन। तपाईँ कति दानी हुनुहुन्छ, कति सहयोगी हुनुहुन्छ, त्यति भनिदियो भने मान्छे फुरुक्क पर्छ। ऊ आफू जीवनमा कहिल्यै दान गर्दैन, कसैलाई सहयोग गर्दैन, कुनै व्यक्तिलाई मद्दत गर्न जाँदैन, सेवा गर्दैन, तर पनि कसैले भनिदियो आहा तपाईँ त कति राम्रो है, सबैको ख्याल गर्नुहुँदो रहेछ, सबैलाई मद्दत गर्नुहुँदो रहेछ, सहयोग गर्नुहुँदो रहेछ भनिदियो भने त्यसै त्यसै दङ्ग पर्छ। किन दङ्ग पर्छ भने व्यक्तिको मूल स्वभाव नै अरूको सेवा गर्नु हो र अरूबाट प्रशंसा पाउँदा खुसी हुनु हो। यो हाम्रो स्वभाव हो। त्यसैले जे गर्दा हामी खुसी हुन्छौँ त्यो गर्नु पर्यो कि परेन? अरूले राम्रो गरिस् है भनेर प्रशंसा गर्दा हामी खुसी हुन्छौँ भने यदि खुसी चाहिएको छ भने त राम्रो गर्नु पर्यो नि, अनि नै राम्रो गरिस् भन्छन्, त्यत्तिकै त गर्दैनन्। अब हेर्नुहोस् हाम्रो कस्तो छ हामी भित्रको भाव। एउटा बदमासलाई पनि, एउटा गुन्डागर्दी गर्ने मानिसलाई पनि आहा तपाईँ कस्तो सज्जन हुनुहुन्छ अघि भन्यो भने दङ्ग पर्छ। एउटा चोरी गर्ने मान्छेलाई पनि तपाईँ कति राम्रो दानी हुनुहुँदो रहेछ, सबैलाई सहयोग गर्नुहुँदो रहेछ, कसैको एक पैसा पनि सित्तै लिनु हुँदो रहेछ भन्दा हो कि क्या हो भनेर त्यत्तिकै दङ्ग पर्छ, खुसी हुन्छ। तर एउटा चोरलाई ए चोर त त चोरी गरेर खाने मान्छे होस् नि भनिदियो भने रिसले एकदमै चाहिँ आगो हुन्छ, मन पर्दैन उसलाई। हामीलाई जे मन पर्दैन हामी त्यही गरिराखेका छौँ। हामीलाई कसैले चोर भने मन पर्दैन, सज्जन भने मन पर्छ। अब सज्जन त्यो व्यक्तिलाई भनिन्छ जुन व्यक्तिले अरूको लागि शुभ गर्छ, राम्रो गर्छ, अरूप्रतिको व्यवहार उसको राम्रो छ, अरूलाई आदर गर्छ, सम्मान गर्छ, सहयोग गर्छ, सबैलाई प्रेम गर्छ, त्यही व्यक्तिलाई हामी सज्जन भन्छौँ। र हामीलाई कसैले सज्जन भनिदियो भने हामीलाई खुसी लाग्छ। खुसी चाहिँ सज्जन भन्दा लाग्छ, तर हामी सज्जन बन्ने काम चाहिँ पटक्कै गर्दैनौँ। किन गर्दैनौँ भने नि हामी व्यक्तिगत स्वार्थमा छौँ। सामूहिक स्वार्थमा नगइकन व्यक्ति फुक्न सक्दैन, खुल्न सक्दैन, खुम्ची नै रहन्छ। त्यस कारणले हामी सामूहिक समस्या समाधानको मूल इच्छा राख्नुको हामीसँग विकल्प छैन। यदि जीवनमा सन्तुष्टि, तृप्ति, खुसी प्राप्त गर्ने हो भने निजी इच्छा मात्रै, निजी समस्या समाधान गर्ने मात्रै इच्छा राख्ने हो भने हाम्रो जीवन विकास रोकिन्छ। जीवन विकासको लागि सामूहिक समस्या समाधान गर्ने इच्छा अपरिहार्य छ। यहीँबाट कर्म सुरु हुन्छ।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।